भनिन्छ, जहाँ बाटो सकिन्छ त्यहाँबाट महादेवको यात्रा सुरु हुन्छ। अगाडि केही देखिएको छैन, न त बाटो न त गन्तव्य, छ त केवल एउटा अटल विश्वास। यो कुनै सामान्य यात्रा होइन, यो यात्रा हो आस्था, साहस र आत्मिक शान्तिको खोजी। जहाँ बाटो छैन, नेटवर्क छैन, तर विश्वास छ। आज हामी एउटा यस्तो गन्तव्यतर्फ जाँदैछौँ जहाँ पुग्न जति कठिन छ त्यहाँको शान्ति र शक्ति त्यति नै अपार छ। काठमाडौँको भिडभाडबाट हामी दुई पाङ्ग्रे सवारीमा निस्केका छौँ, मकवानपुरको प्रसिद्ध धार्मिक स्थल लटरम्बेश्वर महादेवतर्फ। पुरको सातदोबाटो चापा गाउँको कान्ति लोकपथ हुँदै हाम्रो यात्रा अघि बढेको थियो। तर आज मौसमले हामीलाई ठुलो चुनौती दिइरहेको छ। काठमाडौँ छोड्दा मौसम सामान्य थियो, तर कान्ति लोकपथ पुग्दा नपुग्दा प्रकृतिको रूप बदलियो। बाक्लो तुसारो र कुहिरोले आकाश खसे जस्तो भएको छ। बाइकको टायर चिप्लो बाटोमा सन्तुलन मिलाउन हम्मे हम्मे परिरहेको छ। हेर्नुहोस् त बाटो, तुसारो र कुहिरोले गर्दा 10 मिटर अगाडिको बाटो पनि देख्न मुस्किल छ। चिसो हावा र यो रहस्यमय कुहिरो छिचोल्दै हामी अघि बढ्दैछौँ। यो यात्रा सजिलो छैन, तर महादेवको दर्शन गर्ने उत्साहले हामीलाई रोक्न सकेको पनि छैन। दृश्यता शून्य छ, तर मुटुको धड्कन 100मा अघि दौडिरहेको छ, किनकि आज हामी सजिलो बाटो खोज्न होइन, सत्य अनुभूति खोज्न निस्किएका हौँ।